Hello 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 guys, and the day and the vlog and the challenge होइन। सो आज चाहिँ बिहिबारको दिन अनि अहिले चाहिँ हामी छौँ लाइनमा, खाना खाने लाइनमा कुरिरहेको छौँ होइन कम्पनीको। के भएर सो यस्तै छ हाम्रो कम्पनीको रुल। के गर्छ, आफ्नो फानमा गर्ने हो, त्यही भएर हामी त्यो आजभोलि त
यस्तो हो कि दाइ, आफ्नो ठाउँमा पनि तिमीहरूले आफ्नो 12 घन्टा पुऱ्याउनै पर्छ नि।
एक्स्ट्रा।
म त त्यही ठान्छु हो भने मलाई स्वयं पठाइदिनु कसरी हुन्छ तिनी मलाई पुऱ्याइदिने होइन त।
ओ बिचरा भाइलाई अन्याय भयो।
नपठाएपछि त मैले आफ्नो हिसाबले भन्न पाइनँ त।
तपाईँ कोरियन भाषा जानेको मान्छेले बोलिदिन पर्ने हो, अन्याय भयो हाम्रो भाइमाथि, हो कि नै? सो अनि आज अहिले चाहिँ हामी लाइनमा छौँ। सो आज चाहिँ के खाना दिएको छ let's see. 3 दिनसम्म मासु नै देखाइन होइन, मिठो मासु। सो आज आयो मासु दियो भने मजा आउँथ्यो। 3 दिन भयो यार मिठो मासु नै देखाइन के, गाईको मासु गाईको मासु दिइरहेको के। आज पेट पनि अगाएन।
के अरे खसीको मासु भन्न लाग्नु न यार।
खसीको मासु त बनाउँछ होला पनि, के थाहा।
भन्छ त।
युट्युब चिको युट्युब। सो है ए के भन्नु मैले बुझेन यही भन्ने। सो अब चाहिँ भिड त भिडै छ गाइस, यस्तो भिड छ है पछाडि। सो आज अलिकति पछाडि पऱ्यो क्या होइन। र गाइज खुसीको कुरो चाहिँ आज चाहिँ आमामा मासु देखाइ बबाल मिठोवाला।
बढी आएर भन नि त हुन्थ्यो कि।
दाइ यो निकाल्नु न, दाइ यो निकाल्नु कि परमन्त्री हामीले चुन्ने होइन कि, यो निकाल्नु त परमन्त्री हामीले चुन्ने होइन कि, अहिले निकाल्नु न यो।
त्यो चाहिँ बचङ्गेका नारा लाउनु पर्छ।
भयो यार, भात खाने बेला छोडिदेऊ यार। भात गाइज यो त खुर्सानी मात्र है यहाँ गाइज। मासु त डल्लै गरेर खानु पर्यो नि। यो चाहिँ प्याज
बोल्न नबोल न यार, पछि बोल क्या।
किन ल ठ्याक्कै दाइकै पालामा आएछ के अरे फेरि। गाइज मासु है गाइज, मासु आज त मासु आयो मासु
आज त मुर्गा
खसीको यार दाइ यार, धेरै त हाल्न हुन्न यार, यति भए पुग्छ यार। यता फेरि साग छ, यति भएपछि त भयो नि। गाइज साग है, मासु र साग खाने आज चाहिँ यत्रो धेरै छ होइन। गाइज आज चाहिँ मासु हो होइन, बस्नु दाइ बस्नु गराउनु, यसरी खानुपर्छ, भात पनि हाल्नु पर्यो नि, प्याज स्याज सब हालेर हो क्या। धन्न हात धोएर आएको थिएँ यार म यार आज यार। भएन भयो कि भयो क्यामराम्यान दाइ।
ठुलो आँ गर न। मोबाइल पनि
कोरियामा चाहिँ मासु साग भात सब एकै ठाउँमा खाएर यसरी खान्छन् होइन गाइज। यहाँ हेर्नु कति धेरै आयो, सबको भोरे आउँछ यस्तो मासु मासु छ जता गए होइन।
यो गरे त्यो बाख्राले खुब खान्छ नि, के भन्छ यस्तै यस्तै पात भएको,
यसो गरेर यसरी खाने हुन्छ, यसो गरेर
नभन न यार त्यस्तो।
यस्तै पात बाख्राले खुब खान्छ नि वनमा के ठुलो पात, यस्तो ठुलो पात के खुब खान्छ नि त्यो हाम्रो काठमाडौँमा। मैले अरू नचिन्ने, यही चिन्ने, सुरुमै यही पात हो।
त्यसको कोरियनमा नाम के हो थाहा छ?
साङ्सु
स्वादमा खाने छ यो त होला कि त्यो अर्को के उतो अर्को
बबाल मिठो गाइज।
केटी।
उतो के पात जस्तो छ नि, के भन्छन् कि बरु त्यो हाम्रो नेपालीमा
अझ मासु भनेको मासु नै पऱ्यो नि त होइन। यसो गर्ने
यो त साङ्सु नै भयो कि।
पहिला चाहिँ मासु खाऊँ, त्यसपछि बल्ल भात खानु पर्छ।
बलेको त्यो भात मुखमा खेल्ने कि बोल्न लाग्ने नि त। बलेको त्यो भात मुखमा हाल्ने र बलेको खाना छोडेर बलेको त्यो।
आमा, मुखभन्दा ठुलो हाल्यो त। आनन्दले अड्केला यार भाइ। सो फाइनल चाहिँ मेरो पासपोर्ट नि आइसक्यो हो। सो अब मेरो 2 वर्षको भिसा लगाइसक्यो होइन। सो कम्पनीले अब चाहिँ सिन्को गरिसक्यो, सिन्को भनेर सिन्छङ गरिसक्यो, निवेदन गरिसक्यो। सो अब चाहिँ 2 हप्ता अथवा एक हप्ता, 2-3 हप्तामा चाहिँ 1 महिनाभित्र चाहिँ मेरो भिसा लाग्छ। सो पासपोर्ट रिटर्न दिइसकेछ मलाई चाहिँ होइन। फाइनली अब चाहिँ अझै 2 वर्ष कोरियामा बसिने भयो होइन। सो अझै 2 वर्ष कोरियामा काम गरिन्छ, कुल्ली काम होइन गाइज। त्यसपछि बल्ल नेपाल जाने होइन। सो भर्खरै आमा खुसीको कुरा चाहिँ आज 3 दिन चारौँ दिन बल्ल बबाल मिठो मासु दियो, कोरियन खसीको मासु होइन। आमामामा, साग भात। कोरियामा चाहिँ यस्तै छ सिस्टम, सागमा मासु अनि प्याजको अचार जस्तो प्याज काटेको पानीमा पकाएको प्याज हुन्छ, अनि खुर्सानीमा पनि पुरा त्यो के के हालेर बनाएको हुन्छ, त्यो एकैचोटिमा सब सागमा हालेर अनि खाने हो कि एकैचोटि होइन। सो यस्तै सिस्टम छ। तर बबाल मन पऱ्यो यार। म नेपाल गएर यस्तै गरेर ट्राई गर्न मन छ होइन, पछि नेपाल गएर म ट्राई गर्छु होइन। दामी मिठो भयो, आमामामा, मासु भएपछि मिठो भइहाल्छ गाइज होइन। सो एकदम बबाल मिठो लाग्यो अनि मिठो मानेर खाइयो गाइज होइन। सो अहिले चाहिँ म रुममा पनि आइसकेँ। सो अब चाहिँ म रेस्ट गर्छु। सो आज पनि 12 घन्टा काम सकेर झ्याप्प लाएर रुममा आएँ होइन। सो हाम्रो रुम चाहिँ लास्टै फोहोरो फोहोरो छ कि होइन, यस्तो कपाल झर्छ कि हाम्रो कपाल होइन, यस्तो झरेर फोहोरो छ यार, यस्तो छ क्या। यो फलफुलको टाटा हो कि यो सब फलफुल खाँदाखेरिको एक्स्ट्रा चाहिँ नसोच्नु। यो कपाल चाहिँ होइन, लाइक कोरियामा आएपछि म फिल गरेको कि होइन, नेपालमा चाहिँ यस्तो कपाल झरेको थिएन होइन, तर कोरियामा आएपछि आमामा कपाल झरेर यता यताको त पुरा हुन्छ नि, लाइक जसको पनि 99% मान्छेहरूको कपाल झर्ने समस्या आउँदो रहेछ कि। अब यहाँको नुनिलो पानी पनि होइन, अब चिसो पानी चिसो पानीले नुहाउन पाइन्छ होइन, तातो पानी अब जस्तो गर्मीमा जाडोमा त तातो न त चिसो पानीले नुहाउने हो। तर यहाँ नेपालमा जति जे जस्तोले नुहाए पनि कपाल झर्थेन नि त, तर विदेशमा गएपछि जसको नि यो कपाल झर्ने प्रब्लम हुँदो रहेछ। अब के हो कि पानी कसरी नमिलेको कि अब के भएको खै, सायद समुद्रबाट, नेपालमा त खोला नाला तल गाडेर गर्छ नि त, यहाँ त समुद्रबाट पानी आउने भएर नि हुनसक्छ होइन, त्यो चाहिँ थाहा भएन मलाई होइन डिटेली रूपमा। तर कपाल झर्ने यस्तो देख्नु यहाँ आउँदै पनि यहाँ हेर्नु है, ल यहाँ हेर्नु, यो सब कपाल झऱ्यो क्या, यस्तो कपाल यस्तो। यो फेरि यो सेतो छ लगाइदियो होइन, सेतो लगाएपछि फेरि फोहोर चाँडो देखिन्छ क्या, सफा त गरिन्छ होइन, यस्तो छ क्या। अब सफा नगरेको होइन, सफा चाहिँ गरिन्छ रुम होइन, अब हप्तामा एक दिन त खतरा ठुलोवाला गरिन्छ होइन भने त बेकार। यहाँ चाहिँ टक्क यो कपालहरू उठाउनलाई चाहिँ बेला बेलामा एक दुई दिन बिराएर गरिरहन्छ, नगर्ने होइन। तर आमामा कपाल चाहिँ कति झर्छको समस्या। यहाँ भुत्ला पनि यहाँ खुट्टाका, यिनी खुट्टाका झरे नि हुने नि होइन, यिनी खुट्टाका झर्दैन फेरि, खुट्टामा पनि लास्ट छ कि यस्तो छ बाहुनको। सो बाहुनहरूको झुसे बाहुन भन्छन् नि होइन, त्यस्तै क्या। अब लाइक अब शरीरको झर्दैन, हात उदी पनि छ क्या फेरि होइन, झर्छ त्यो कपालको झरेर हैरान के फेरि गाह्रो छ। यहाँ पनि राम्रोसँग आएको कति राम्रो देखिन्छ, यहाँनिर राम्रोसँग आएन, बहुत समस्या यार। रुम यस्तो फोहोर देखिन्छ कपालले होइन। यहाँ यो यसको यो कपाल नझर्नलाई के छ जुगाड गाइज यार, के गर्ने होला? म त अनास यार, कपाल झरेर हैरान हुन्छ। त्यो पेडेको उसहरूमा पनि जताकति हुन्छ कि जति सफा गरे पनि जाँदैन यार, यस्तै छेउ छ होइन। सो आज पनि मेरो 2 घन्टा काम भयो अनि यादव भाइको 3 घन्टा रहेछ आज पनि। सो यादव भाइ चाहिँ 1 घन्टा पछि आउँछ, अब मैले कुर्नुपर्छ भाइलाई चाहिँ। त्यो गाइज अब चाहिँ सुत्नु पऱ्यो होइन, यादव अझै नआएन गाइज। अब यादव नआएपछि कतिखेर नआउँछ यादव बल्ल। सो गाइज अब चाहिँ मेरो मोबाइलमा चार्ज सक्यो क्या होइन, त्यही भएर चाहिँ यहाँ चार्ज गरेको, चार्ज गर्दा एडिट गर्दै थिएँ। सो गाइज अब चाहिँ म सुत्छु होइन। सो भिडियो मन पऱ्यो भने like and comment share subscribe गर्न नभुल्नु होला भन्न चाहन्छु। अनि भोलि नयाँ दिन नयाँ च्यालेन्ज नयाँ भ्लगको साथ भेटौँला। अब चाहिँ म सुत्छु है त, लास्ट थकाइ लाग्छ क्या।